मैले आज यहाँ बाँड्न खोजेको यो पद हेर्दाखेरि तपाईँले छक्क पर्नुभयो होला होइन। यहाँनिर चाहिँ अब्राहमदेखि दाउदसम्म 14 पुस्ता, दाउददेखि बेबिलोनमा निष्कासन हुनेसम्म 14 पुस्ता, बेबिलोनमा निष्कासन भएकोदेखि प्रभु येशू ख्रीष्टसम्म 14 पुस्ता, जम्मा 42 पुस्ता भन्ने बारेमा चाहिँ आजको खण्ड छ। अनि यो खण्डसँग क्रिसमसको के सम्बन्ध भन्ने हाम्रो मनमा आउन सक्छ होइन। तर वास्तवमा यसले चाहिँ एउटा क्रिसमस भनेको के हो भन्ने कुरा एकदम स्पष्टसँग देखाउँछ यो पदले। यो पदलाई हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि हामीले चाहिँ क्रिसमस बुझ्छौँ। हामी मानिस जाति चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ बितेको कुरा बिर्सन्छौँ, अहिले भइरहेको कुरा मात्रै सम्झिन्छौँ, पछिको कुरा हामीलाई थाहै छैन होइन। हाम्रो जीवन चाहिँ उहिलेको कुरा खुइले भनेर हाम्रो उखानै छ। हामीलाई हिजो अस्ति के भयो अब मतलब छैन, आजको दिनसँग मात्रै मतलब भएको जस्तो लाग्छ र भोलिको दिन त थाहै छैन, अब भोलि के हो के हो मलाई मतलब छैन भन्ने हिसाबले हामीले जीवन जिइराखेका हुन्छौँ। तर हामीले बिर्स्यो भन्दैमा हाम्रो हिजोको जीवन कुनै पनि मतलब नभएको होइन। अनि आज मैले तपाईँहरूको बिचमा राख्न खोजेको चाहिँ एउटा परमेश्वरको दृष्टिमा हाम्रो जीवनको पास्ट, हाम्रो जीवनको प्रेजेन्ट, हाम्रो जीवनको फ्युचर कस्तो छ, हाम्रो जीवनमा मात्रै भन्दाखेरि पनि विशेष गरी प्रभु येशू ख्रीष्ट र मानिस जातिको बिचको एउटा चाहिँ हाम्रो एउटा चाहिँ पास्ट टेन्स, हाम्रो एउटा भूतकालको समय छ, हाम्रो वर्तमानको समय छ र हाम्रो एउटा भविष्यको समय छ। त्यस कारणले गर्दाखेरि क्रिसमस चाहिँ यो हाम्रो भविष्यसँग पनि सम्बन्ध छ, हाम्रो वर्तमानसँग पनि सम्बन्ध छ र हाम्रो भूतकालसँग पनि सम्बन्ध छ। यदि हामीले हाम्रो बितेको समयको बारेमा बुझेका छैनौँ, हामीले बितेको समयलाई भ्यालु दिन जानेका छैनौँ भने हामीले भविष्यलाई पनि भ्यालु दिँदैनौँ। हामी खालि वर्तमानमा मात्रै बाँचेर जिउने मान्छे चाहिँ हामी हुनेछौँ। त्यस कारणले गर्दाखेरि तर यहाँनिर परमेश्वरले चाहिँ यो प्रभु येशू ख्रीष्टको जन्मभन्दा अगाडि एउटा एकदमै एक पदमा 42 पुस्ताको बारेमा उहाँले चाहिँ भनिदिनु भएको छ। एक पद मात्रै छ तर त्यसमा 42 पुस्ता छ। अब मैले तपाईँलाई प्रश्न सोधेँ भने तपाईँलाई कतिवटा पुस्ता याद छ तपाईँको? मैले हिसाब गर्दै थिएँ तपाईँलाई सोध्नुभन्दा अगाडि, मलाई चाहिँ 5-6 पुस्ता मेरो छोराकोसँग गर्ने हो भने 6 पुस्ता याद छ कि होइन? मेरो जोएल 1 पुस्ता, म 2 पुस्ता, मेरो बुवाको 1 पुस्ता, बाजेको अर्को 4 पुग्यो, बाजेको बुवा 5, बाजेको बुवापछि अर्को त्यसको नाम थाहा छैन मलाई होइन, 5सम्म थाहा रहेछ मलाई, छोरासमेत हिसाब गर्दाखेरि, छोराको हिसाब नगरे 4 मात्रै थाहा छैन। तपाईँलाई अलिक तपाईँहरू कतिजनाले 5 6 7 8सम्म थाहा छ कि होइन? आफ्नै बाजे बराजु पनि हामीलाई थाहा छैन। तर सबभन्दा पुरानो हामीहरू सबैको एउटा कमन चाहिँ के छ, नुह बाजे, हामीहरू सबै उहाँको सन्तान हो होइन। नुहमा पुग्यो भने हामी सबै ठ्याक्कै अड्किन्छ। तपाईँको र मेरो हामीहरू सबै एउटा व्यक्ति नुह, आदम त हुने नै भयो, सबैलाई थाहा छ, तर नुह पनि हो होइन। किन नुहको समयमा नुह बाहेक सबै बितेको कारणले गर्दाखेरि हामीहरू आदमको पनि सन्तान, नुहको पनि सन्तान। अब नुहको 3जना छोरामा कतिजनाले चाहिँ यो हो भनेर पनि भन्छ, तर त्यसमा नजाउँ। तर भन्नु खोजेको मतलब चाहिँ परमेश्वरले हामीलाई हेर्दाखेरि हामीलाई खालि एउटा परिवार जसरी मात्र होइन, हाम्रो पुरा पुस्ता समेत हामीलाई हेर्नुहुन्छ होइन। यहाँ उदाहरणको लागि म के भन्छु भनेदेखि परमेश्वरले मानिसलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भयो भनेको मतलब चाहिँ के छ भनेदेखि हामी खालि वर्तमान होइन, हामी भविष्यको बारे पनि सोच्छौँ। हरेक मानिसले भविष्यको बारेमा सोध्छ। त्यसकारण हामी चाहिँ के छ, बैङ्कमा पैसा जम्मा गरेर राखिएको सेभिङ एकाउन्ट खोलेको कारण चाहिँ पछिको काम गर्न लाग्ला, रिटायरमेन्ट फन्ड भनेर होइन, यो चाहिँ अहिले बचाएर पछिको लागि भनेर राख्ने हाम्रो एउटा के छ, फ्युचर डाइमेन्सनल हो, भविष्यको लागि हामी सोध्छौँ होइन। परमेश्वरले उहाँकै स्वरूपमा बनाउनु भएकोले गर्दाखेरि हामी गर्छौँ। कतिवटा जनावरहरू पनि त्यस्तो छ, जस्तै कमिलाले पनि भविष्यको बारेमा सोध्छ होइन। उसले पनि परमेश्वरले हामीलाई उदाहरण दिनलाई भन्नुभएको कमिलालाई हेर तिमीहरू, उनीहरू कसरी पछिको लागि गरिरहेको छ। हामीहरू कोही कोही मान्छेहरू चाहिँ नहुने रहेछ कि आजै कमाएको आजै सिद्ध्याउनेहरू थुप्रै छ। त्यो नहोस् भनेर परमेश्वरले चाहिँ के छ, हाम्रो जीवनलाई तिमीहरूको भविष्यलाई हेर्न सिक। हामी बुढा हुँदाखेरिको कुरा हामी संसारको सबै मान्छेले भविष्यको बारेमा सोच्न सक्छ होइन, सोचिरहेको पनि छ। तर जब हामी बाइबल पढ्छौँ भनेदेखि हामीले भविष्य हाम्रो 70, 80, 90, 100 वर्षपछिको मात्र होइन, हामीले 1000 वर्ष पछाडि कुरा पनि उहाँले सोच्न बाध्य पार्छ। तपाईँ र मलाई परमेश्वरले चाहिँ खालि हाम्रो 70 र अथवा 80 वर्षको जीवन मात्रै होइन, हाम्रो 3-4 हजार वर्ष पछाडिदेखि लिएर लाखौँ करोडौँ वर्ष अगाडिसम्म उहाँले हामीलाई चाहिँ हेर भन्नुहुन्छ। अनि यहाँनिर 42 पुस्ता भनेको कति हजार वर्ष भयो होला यो? अब्राहमको समय प्रभु येशू ख्रीष्ट जन्मनुभन्दा करिब करिब 2000 वर्ष अगाडिको कुरा हो। प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडिको हो भनेपछि हाम्रो हिसाबले 4000 वर्षको कुरा चाहिँ यहाँ यो एक पदमा छ। अनि 4000 वर्ष अगाडि नै जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, उहाँले त्यतिखेर नै प्रभु येशू ख्रीष्टको चाहिँ के गर्नुभएको थियो? प्रतिज्ञा गर्नुभएको थियो, होइन? क्रिसमसको प्रतिज्ञा गर्नुभएको थियो। ख्रीष्ट आगमनको प्रतिज्ञा चाहिँ क्रिसमसको प्रतिज्ञा हो। अब हाम्रो मानिस जातिको कथालाई हामीले सरदर रूपमा हेर्ने हो भनेदेखि एउटा यस्तो समय थियो जुन बेला हामी परमेश्वरसँग थियौँ, अदनको बगैँचामा। There was a time when we were with God. परमेश्वरसँग हामी थियौँ। त्यसपछि हामीले पाप गरेपछि हामीलाई के छ, परमेश्वरको उपस्थितिबाट हामी के भयौँ? टाढियौँ। परमेश्वरको उपस्थितिबाट हामी टाढियौँ। अनि दोस्रो समय यस्तो आयो जुन बेला परमेश्वरसँग हामी थिएनौँ, होइन? पहिलो चाहिँ परमेश्वरसँग थियौँ, दोस्रो अवस्था आयो परमेश्वरसँग थिएनौँ हामी, परमेश्वर नभएका मानिसहरू भयौँ भनेदेखि। अनि तेस्रो अवस्था आएको चाहिँ के छ भनेदेखि परमेश्वर हामीसँग हुनुभयो। God came to be with us, हाम्रो ठाउँमा। पहिला हामी परमेश्वरसँग परमेश्वरको ठाउँमा थियौँ भनेदेखि पहिलो स्टेप त्यो हो। दोस्रो स्टेपमा हामी परमेश्वरको उपस्थितिबाट निकालियौँ भनेदेखि तेस्रो स्टेपमा परमेश्वर चाहिँ अब हाम्रो ठाउँमा आउनुभयो, होइन? यो संसारमा अँध्यारो ठाउँमा उहाँ आउनुभयो, पापी संसारमा आउनुभयो, त्यागिएको ठाउँमा उहाँ आउनुभयो र क्रुसमा चढ्नुभयो। अनि हाम्रो यो संसारको इतिहास चाहिँ त्यो, once we were with God, then we separated from God and now God is with us. अनि जब हामी परमेश्वरको थियौँ भने त्यतिखेर समस्या थियो, त पाप गरेर परमेश्वरबाट छुटेपछि उहाँले गर्नुभएको प्रतिज्ञा चाहिँ के हो? आदमकै जीवनमा हो। तेरो र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुच्चा डस्नेछ र त्यसले तेरो शिर कुच्याउनेछ। परमेश्वरले त्यो सर्पलाई त्यो भन्नुभएको कुरा चाहिँ के छ? स्त्रीको सन्तान भनेर चाहिँ उहाँले भन्नुभएको छ। भन्नुको मतलब के छ? संसारमा एकजना मात्रै मान्छे स्त्रीको सन्तान छ, अरू सबै पुरुषको सन्तान हो। तेरो र स्त्रीको सन्तानको बीचमा दुश्मनी हालिदिनेछु भन्दाखेरि उहाँले भन्नु खोज्नुभएको मतलब चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टलाई शैतानले चाहिँ कुर्कुच्चामा डस्नेछ। क्रुसमा जब उहाँ प्रभु येशू चढ्नुभयो भनेदेखि शैतानले त मैले डसिदिएँ ल मर्यो भनेर सोचेको थियो, तर तेस्रो दिनमा फेरि पुनरुत्थान भएर के छ, अब शैतानको चाहिँ शिर कुच्चिने भनेको चाहिँ सधैँको निम्ति मृत्यु हो। त्यसकारण आदमको बेलादेखि त्यसपछि जब हामी छुट्यौँ भनेदेखि अब्राहमको समयमा कोही पनि मानिसले परमेश्वरलाई चिनेको थिएन। अब्राहमको समयमा संसारका सबै मानिसहरू परमेश्वरको उपस्थितिबाट बाहिर थियो। त्यस कारणले गर्दाखेरि म उत्पत्ति 12 अध्यायको 1देखि 3 पद म तपाईँहरूको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। तँ आशिषको मूल हुनेछस् र तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अब्राहममा परमेश्वरले भन्नुभएको येशू ख्रीष्टको प्रतिज्ञा चाहिँ के छ? तँद्वारा नै पृथ्वीका सबै कुलले के पाउनेछ? आशिष पाउनेछ। भन्नु खोजेको मतलब चाहिँ पृथ्वीको सबै कुलले आशिष पाउनेछ भनेर भन्दाखेरि अब्राहमलाई अब्राहमको छोरो उसकै मात्रै सन्तान भन्ने हो भनेदेखि वास्तवमा यो अब्राहमको कुरा होइन भन्ने कुरा हामीलाई थाहा हुन्छ। किनभनेदेखि 15 अध्यायमा यस्तो छ, यहाँ हेर्नुहोस्, 15 अध्यायको 1 पददेखि 7 पद पनि म पढिदिनेछु। यहाँ लेखेको छ, त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तान विहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन, र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछ। अनि तिनले परमप्रभुमाथि विश्वास गरेर यो तिनको निम्ति धार्मिकता गनियो। ल 6 पदसम्म मात्रै राखौँ होइन। परमेश्वरले के अब्राहमलाई उहाँले प्रतिज्ञा गर्नुभएको थियो, तिम्रो सन्तानद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ भन्नुभएको थियो। त ऊ त यसो हेर्छ छैन। अनि उसलाई त प्रभु तपाईँले मलाई के आशिष दिनुहुन्छ, म 100 वर्ष पुग्न लागिसकेँ होइन, खास के पनि होइन जस्तो लाग्यो। तर परमेश्वरले अब्राहमलाई उसकै छोराछोरी अरू सारा अरूको मान्छे जस्तो 10-12 जना छोराछोरी दिने भनेको कुरा होइन, नत्र अब्राहम त संसारको अरू मान्छे जस्तो भइहाल्यो नि होइन। थुप्रै छ 10-12 जना छोराछोरी हुनेहरू, 15-16 जना हुनेहरू पनि छ। फुटबल टिम, दुईवटा फुटबल टिम बराबर आफ्नै छोराछोरीसँग खेलाउनेहरू पनि थुप्रै छ। उनीहरू परमेश्वरको प्रतिज्ञामा उनीहरू धेरै आशिष भएको हुन पनि सक्छ, तर अब्राहमलाई दिनुभएको आशिष धेरै छुट्टै। उहाँले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि तेरो उत्तराधिकारीद्वारा पृथ्वीको सबै कुलले आशिष पाउनेछ भने तिम्रो लाइनमा हुँदै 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 आएर एकजना यस्तो जन्मिनेछ जोद्वारा पृथ्वीको सबै मानिसले आशिष पाउनेछ। अनि के छ यहाँ अब्राहममा परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको थियो भनेदेखि, अनि पछि आएर यहाँ दाउदसम्म आउँदा 14 पुस्ता बित्दाखेरि दाउदलाई पनि परमेश्वरले के भन्छ, त्यसपछि त्यसै गरेर आशिष दिनुहुन्छ। दोस्रो सामुएल 7 अध्यायको 12 देखि 18 पद म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, दोस्रो सामुएल 7 अध्यायको 12 देखि 18, जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ र म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने पनि मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ जसलाई मैले तेरो बाटोदेखि पन्छाएँ, म मेरो प्रेम त्यसदेखि कहिल्यै हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनेका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। यहाँनिर के भनेको छ भनेदेखि सधैँको लागि स्थिर गर्ने। यदि परमेश्वरले दाउदलाई उसको व्यक्तिगत कुरा गर्नुभयो भने दाउद राजा त 40 वर्षको लागि राज्य गर्यो, सिद्धियो। 40 वर्षभन्दा बढ्ता उसको राज्य थिएन। तर परमेश्वरले के भन्नुभएको थियो, तँबाट एउटा यस्तो उत्तराधिकारी निस्किनेछ जसको सिंहासन म सधैँ सदा सर्वदाको निम्ति स्थिर गर्नेछु। अनि त्यहाँनिर पनि परमेश्वरले के छ, प्रभु येशू ख्रीष्टको बारेमा उहाँले चाहिँ भविष्यवाणी गरी नातान अगमवक्ताद्वारा भनेको कुरा हो। यसलाई डेभिडिक कभनेन्ट, दाउदसँग बाँधेको करार पनि भनेर भन्छ। अनि त्यसपछि आएर तेस्रो नम्बरमा यहाँ भनेको खण्ड भयो यो के भन्छ, निष्कासनमा, बेबिलोनमा निष्कासनको समय चाहिँ के हो भन्ने जस्तो लाग्ला। त्यसको लागि म यर्मियाको पुस्तक 25 अध्यायको 8 पददेखि 14 पढिदिनेछु। यहाँ यसरी लेखेको छ, यर्मियाको पुस्तक 25 अध्यायको 8 पददेखि 14, यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मेरो वचन ध्यानसित नसुनेको हुनाले म उत्तरका सबै मानिसहरूलाई र मेरो दास बेबिलोनको राजा नबुकदनेसरलाई बोलाएर ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ, र म उनीहरूलाई यो देश र यसका बासिन्दाहरू र चारैतिरका सबै जातिहरूको विरुद्धमा ल्याउनेछु। म तिनीहरूलाई पूर्ण रूपले नाश गर्नेछु र म तिनीहरूलाई भय र घृणा र अनन्तको विनाशको पात्र बनाउनेछु। तिनीहरूबाट आनन्द र हर्षको आवाज, दुलहाको स्वर र दुलहीको स्वर, जाँतोको पिँधाई र बत्तीको उज्यालो म उठाइ लानेछु। यो सारा देश निर्जन र उजाड हुनेछ र यी जातिहरूले 70 वर्षसम्म बेबिलोनको राजाको सेवा गर्नेछ। तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मैले त्यस देशको विरुद्धमा भनेका सबै कुरा अर्थात् यस पुस्तकमा लेखेका र यर्मियाले सबै जातिहरूको विरुद्धमा अगमबानी कहेका सबै कुरा म त्यस देशमाथि ल्याउनेछु। उनीहरू आफू धेरै जातिहरू र ठुला ठुला राजाहरूका कमारा तुल्याइनेछन्, म उनीहरूका कार्य र हातका काम अनुसार उनीहरूलाई बदला लिनेछु। यहाँनिर बेबिलोनको निष्कासनको समय हैन, बेबिलोनको निष्कासनमा के, तिमीहरूले मेरो वचन ध्यानसित नसुनेको कारण। अङ्ग्रेजीबाट के भनाइ छ भनेदेखि privilege always comes with responsibility हैन। परमेश्वरले हामीलाई एकदम विशेष मानेर विशेष आशिष दिन खोज्नु भएको छ भनेदेखि हामीले पनि त्यसको पनि के हुनुपर्छ, रेस्पोन्स हुनुपर्छ। अनि यो जुन कथा छ नि अदनको बगैँचाको कथा, हामी एकपटक परमेश्वरसँग थियौँ, त्यसपछि परमेश्वरबाट निकाल्यौँ र फेरि परमेश्वर आउनुभयो भन्ने कुरा यो यहाँ इजरायलीहरूको जीवनमा पनि ठ्याक्क त्यही हुन्छ होइन। उनीहरूलाई परमेश्वरले अब्राहममा छान्नुभयो, त्यसपछि यो बेबिलोनको समयमा उनीहरूलाई निष्कासन गरिदिनु भयो र पछि फेरि आएर यहाँनिर के छ, यर्मिया 31 अध्यायको 31 देखि 34 पद पढिदिन्छु। यहाँनिर फेरि कसरी उनीहरू फर्केर आउँछ भन्ने कुरा छ यहाँ। परमप्रभु भन्नुहुन्छ, यर्मिया 31 अध्यायको 31 देखि 34 पद म पढ्दैछु। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। यो चाहिँ के छ, इजरायलीहरूसँग परमेश्वरले फेरि बेबिलोनबाट फर्काएर ल्याउँदाखेरि चाहिँ गर्नुभएको करार हो। उनीहरूमाथि दुईवटा कुरा छ यहाँनिर। एउटा चाहिँ पहिला व्यवस्था ढुङ्गामा लेखेको व्यवस्था दिएको थियो भनेदेखि उहाँले भन्नुभयो, अब म यो ढुङ्गामा लेखेको व्यवस्था अनुसार होइन, अब म उनीहरूको हृदयमा लेखेको व्यवस्था अनुसार म उनीहरूलाई चाहिँ व्यवहार गर्नेछु। अनि प्रभु येशू ख्रीष्टमा पुरा भएको कुरा पनि त्यही हो। उहाँले के गर्नुभयो, तिमीहरूले यस्तो लेखेको सुनेको थियो, तर म त यो भन्छु, व्यभिचार नगर भनेर सुनेको तिमीहरूले सुनिरहेको थियो, तर म के भन्छु भने कसैलाई व्यभिचारको दृष्टिले हेर्नु पनि के हो, पाप। अब त्यो चाहिँ तपाईँको हृदयमा आएको छ। अनि त्यो भएकोले गर्दा यहाँनिर यो संसारको इतिहास हामीले हेर्ने हो भनेदेखि हामी मानव जातिको चाहिँ के छ, once we were with God, एकपटक हामी परमेश्वरसँग थियौँ। दोस्रो स्टेपमा because of sin, पापको कारण हामीहरू परमेश्वरबाट टाढा भयौँ भनेदेखि, अनि तेस्रो स्टेपमा चाहिँ के छ, प्रभु येशू ख्रीष्ट, यो क्रिसमसको दिन, यो मत्ती 1:17 भनेको जस्तै प्रभु येशू ख्रीष्टको आगमन चाहिँ के छ, त्यो निष्कासन भएको, त्यो परमेश्वरबाट टाढा भएको कुरालाई फेरि मिलाप गराउनको निम्ति प्रभु येशू ख्रीष्ट हामी भएको ठाउँमा आउनुभएको र त्यसकारण उहाँको नाउँ चाहिँ के हुनेछ, इम्मानुएल हुनेछ, जसको अर्थ परमेश्वर हामीसँग। पहिलोभन्दा फरक के हो, पहिला हामी परमेश्वरसँग थियौँ भनेदेखि अब चाहिँ परमेश्वर हामीसँग। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको चाहिँ खास के भएको हो, परमेश्वर हाम्रो ठाउँमा हामीसँग हुनको निम्ति आउनुभयो। हाम्रो दुःखमा, हाम्रो पापमा, हाम्रो कष्टमा उहाँ हामीसँगै सहभागी हुनुभयो। तर कथा अझै सिद्धिएको छैन, एउटा अझै अर्को एउटा स्टेप बाँकी छ। त्यो स्टेप चाहिँ के हो, एक दिन हामी फेरि परमेश्वरसँगै परमेश्वरको ठाउँमा हुनेछौँ, होइन? हाम्रो सुरुवात परमेश्वरसँग थियो, परमेश्वर कहाँ, परमेश्वरको उपस्थितिमा उहाँकोमा थियौँ भनेदेखि दोस्रो स्टेपमा के भएको थियो, परमेश्वरबाट हामी टाढियो। तेस्रो स्टेपमा परमेश्वर हामी कहाँ आउनुभयो भनेदेखि चौथो स्टेपमा हामी फेरि परमेश्वर कहाँ, परमेश्वरको उपस्थितिमा हामी हुनेछौँ। अनि क्रिसमसको सन्देश चाहिँ के छ भनेदेखि हामी परमेश्वर कहाँ, परमेश्वरको उपस्थितिमा हुनुभन्दा अगाडि परमेश्वर हाम्रो ठाउँमा हामी कहाँ आउनुपर्छ र त्यो चाहिँ एउटा क्रिसमसको सेलिब्रेसन हो। त्यसकारण यहाँ परमेश्वरले चाहिँ के छ, जब अब्राहमलाई बोलाउनु भयो भनेदेखि त्यतिखेरै उहाँको के थियो, योजना थियो। अब्राहमको समय प्रभु येशू ख्रीष्ट आउनु 2000 बाँकी थियो, हाम्रो समयमा प्रभु येशू ख्रीष्ट आइसक्नु भएको 2000 वर्ष भयो। प्रभु येशू ख्रीष्टले चाहिँ भविष्यमा 2000 वर्षमा हेरेको थियो भने हामी चाहिँ भूतकालको 2000 वर्ष अगाडि के हेर्छ हेरिरहेछौँ, उहाँ 2000 वर्ष अगाडि आउनुभयो।
तर अब्राहमले पनि त्यो दिनलाई हेरिराखेको छ। त्यो दिन चाहिँ के हो? जब हामीहरू सबैजना कहाँ हुनेछौँ? परमेश्वर कहाँ हुनेछौँ। हामी पनि के छ, प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि आउनुभयो, उहाँलाई हेरिरहेछौँ। तर त्यो र आजको मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ के हो? एक दिन हामी फेरि परमेश्वर कहाँ, परमेश्वरसँग हुनेछौँ। अनि क्रिसमसको कुरा चाहिँ यहाँ यो 14 त्यहाँ 42 पुस्ताको कुरा गरेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ तिमीहरूको इतिहास कस्तो छ। प्रभु येशू ख्रीष्ट आउनुभएको चाहिँ अचानक ओहो यहाँ को को मान्छे पापी भएको त्यसलाई सजाय दिन भन्ने कुरा मात्रै होइन, तर कुरा के छ, हामी परमेश्वरसँग थियौँ, हामी परमेश्वरसँगबाट बिछोड हुनासाथ उहाँको योजना हामीलाई फेरि पहिलेकै ठाउँमा लानुको निम्ति हो। त्यसकारण क्रिसमसमा हामीले उत्सव मनाउने, क्रिसमसमा हामीले सेलिब्रेसन गर्ने कारण चाहिँ किन भनेदेखि हाम्रो वर्तमान होइन, हाम्रो भविष्य हो। हाम्रो भविष्य के हो? एक दिन हामी परमेश्वर कहाँ, परमेश्वरसँग हुनेछौँ। एकपटक हामी थियौँ परमेश्वरसँग, परमेश्वर कहाँ, र एक दिन हामी फेरि हुनेछौँ। अनि क्रिसमसको प्रतिज्ञा, क्रिसमसको आशिष चाहिँ यो हो। अनि यो भएकोले गर्दाखेरि पुस्ताहरू आउँछ, पुस्ताहरू जान्छ, तर परमेश्वरको योजना कहिले पनि फेल खाँदैन। होइन, कति इजरायलीहरूले परमेश्वरलाई त्यागेको जस्तो भएको थियो, परमेश्वरबाट टाढा भएको जस्तो भएको थियो, तर त्यो कुनै पनि कुराले परमेश्वरको प्रेमबाट हामीलाई अलग पार्न सक्दैन भन्ने कुरा पनि त्यो हो। तपाईँ र मलाई, तपाईँ र म परमेश्वरको के छ, सृष्टि हौँ। उहाँले तपाईँ र मलाई बनाउनु भएको कारणले गर्दाखेरि उहाँले तपाईँ र मेरो निम्ति योजना राख्नु भएको छ र त्यो योजना अनुसार उहाँले हाम्रो जीवनमा चाहिँ के छ, खालि अहिले हामी जन्मको कुरा, हामी यो भयो त्यो भयो, यस्तो घटना घट्यो यस्तो भयो भन्ने सोचिरहेको हुन्छ, तर परमेश्वरले के छ, हाम्रो भूतकाल, हाम्रो वर्तमानकाल र हाम्रो भविष्य, हाम्रो पास्ट, प्रेजेन्ट र फ्युचर सबै कुरा उहाँले चाहिँ टेक केयर गरिसक्नु भएको छ। त्यो भएकोले गर्दाखेरि हामी के भन्न सक्छौँ भनेदेखि अन्तिम यो मत्ती 1 अध्यायको 22-23 पढेर म हाम्रो यो सिद्ध्याउनेछु। यहाँ यसरी लेखेको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। अनि क्रिसमसको चाहिँ के छ, उहाँको जन्म मात्र होइन, यो चाहिँ परमेश्वरको अगमबानी पुरा भएको। र परमेश्वरको अगमबानी पुरा हुनु मात्र ठुलो कुरा होइन, ओहो उहाँले यो गर्नु भन्छ भने भयो ठ्याक कस्तो मिल्यो भन्ने मात्रै कुरा होइन, तर मुख्य कुरा चाहिँ के छ, परमेश्वर र हामी छौँ। परमेश्वरले हामीलाई बनाउनु भयो, एकपटक उहाँसँगै राख्नुभएको थियो, एकपटक हामी छुटेका पनि थियौँ भने अब फेरि परमेश्वर भएको ठाउँमा हामी जानको निम्ति उहाँ हामी भएको ठाउँमा आउनुभयो। अनि क्रिसमस चाहिँ के छ, हामी परमेश्वरकोमा जानुभन्दा अगाडि उहाँ हामी कहाँ आउनुभएको कुराको लागि चाहिँ हाम्रो चाहिँ सेलिब्रेसन गर्ने हो। हामीले सबैले ओहो खुसी भयो भने हामीले अरूलाई भोज खुवाउँछौँ नि होइन, कतिजनाले घर किन्दाखेरि पनि खुवाउँछ, कतिजनाले नयाँ बिजनेस गर्दाखेरि पनि खुवाउँछ। जब भित्र मन खुसी आउँछ भने अरूलाई खुवाउँ जस्तो लाग्छ। वास्तवमा प्रभु येशू ख्रीष्टले, हाम्रो सूर्य भाइले खुवाउनले तयार गरेर राख्नुभएको जस्तो छ, प्रभु येशू ख्रीष्टले होइन हाम्रो जीवनमा गर्नुभएको यो तपाईँ र मेरो सबभन्दा ठुलो समस्या उहाँले समाधान गर्नुभएको कारणले गर्दाखेरि हरेक वर्ष प्रभु तपाईँ आउनुभयो, हामी कहाँ आउनुभयो, इम्मानुएल भएर आउनुभयो, ताकि आशा हामीलाई एउटा के दिनुभयो, एक दिन हामी अब उहाँकोमा जान सक्नेछौँ। अनि त्यो कारणले गर्दाखेरि हामी चाहिँ के गर्छौँ, एउटा हर्षोल्लास साथ परमेश्वरलाई धन्यवाद दिँदै के गर्छौँ, क्रिसमस मनाउँछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले जुन आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो प्रभु, तर तपाईँले यो योजना यो सृष्टिको सुरुदेखि नै, आदमको बेलादेखि नै, अब्राहमको बेलादेखि, दाउदको बेलादेखि, प्रभु येशू ख्रीष्टको समयमा नि आजको दिनमा पनि तपाईँ परमेश्वरको योजना अनुसार सबै कुरा पुरा हुँदै गएको छ। प्रभु तपाईँको योजनामा तपाईँले हामीलाई एउटा हिस्सा बनाउनु भएको छ, त्यसको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। र तपाईँ परमेश्वर हामी भएको ठाउँमा आउनुभएको खुसियालीमा र तपाईँ परमेश्वर भएको ठाउँमा हामी एक दिन जान पाउने आशामा हामी यो क्रिसमस, यो बडा दिन उत्सव मनाउँदैछौँ। प्रभु यो उत्सवले तपाईँ परमेश्वरको महिमा भएको होस् अनि हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन।